2. गोरो बनाउने क्रिमको कालो कथा। सरस्वती बिहेको जग्गेमा बस्दा सबैभन्दा सुन्दरी बनेकी छु भन्ठानेर फुरुङ्ग थिइन्। साथीहरूको सल्लाहमा उनले विभिन्न किसिमका श्रृङ्गार सामग्री लगाएकी थिइन्। साथीहरूले कोरियन क्रिमले गोरो बनाउँछ भनेका थिए। उनले त्यही क्रिम लगाइन् अनि आफ्नो अनुहार थप गोरो र सुन्दर बनेकामा मक्ख परिन्। दुलै बनेको दिन उनले पटक पटक ऐनामा हेरेर साथीहरूलाई धन्यवाद दिएकी थिइन्। बिहेपछि पनि जग्गेमा बस्दाको आफ्नो सुन्दर अनुहारको फोटो हेरेर उनलाई आनन्दित अनुभूति हुन्थ्यो। तर यो अनुभूति धेरै दिन टिक्न सकेन। केही सातापछि छालामा खटिरा र बिमिरा आउन थाले। खतिराबाट पिप निस्किन थाल्यो। पछि अनुहारमा एलर्जी भयो। अनुहार त तेजाब खन्याएर जलेको जस्तो कुरूप पो भयो। सरस्वतीको जस्तो समस्या आजका धेरै युवतीले भोगिरहेको देखिन्छ। बिहेको जग्गेमा बस्दा सबैभन्दा सुन्दर बन्ने चाहना कसलाई पो हुँदैन र? जीवनमा सबैभन्दा राम्री हुने बेला पनि यही हो। केटीहरू मात्र होइन, केटाहरूले पनि साथीभाइको सल्लाह र सहयोगमा अनेक किसिमका श्रृङ्गार गरेर आफूलाई बढी सुन्दर बनाउने प्रयास गरिरहेका हुन्छन्। यसरी श्रृङ्गार गर्दा कतिपय अवस्थामा आफ्नो सुन्दर शरीर कुरूप पनि बनिरहेको हुन्छ। तत्काल राम्रो देखे पनि दीर्घकालमा त्यसले अनेक समस्या सिर्जना गरिरहेको हुन्छ। कतिलाई आफ्नो श्रृङ्गार सामग्रीले नै कुरूप बनाइरहेको हेक्का समेत हुँदैन। श्रृङ्गार सामग्रीले अनुहार कुरूप बनेपछि चिकित्सक कहाँ अत्तालिँदै उपचार गर्न जानेको सङ्ख्या दैनिक बढिरहेको सम्बन्धित चिकित्सकहरूको भनाइ छ। त्यसमा पनि छालालाई गोरो बनाउने भनेर लगाएका क्रिमले अनुहारमा बढी क्षति पुर्याइरहेको पाइएको छ। काठमाडौँ मेडिकल कलेजमा कार्यरत छाला रोग विशेषज्ञ डाक्टर सबिना भट्टराई भन्छन्, अस्पतालमा दैनिक 2-3 जना मानिस गोरोपन वृद्धि गर्ने भनिएका क्रिम लगाउँदा अनुहार नै कुरूप बनेपछि उपचार गर्न आउने गरेका छन्। गोरो पार्ने क्रिम लगाउँदा केही दिनसम्म राम्रो देखिएको तर पछि छाला बिग्रिँदै गई कालो चाया आएर झन विरूप बनाएको पीडा उनीहरू सुनाउँछन्। डाक्टर सबिनाका अनुसार छाला विरूप भएपछि उपचार गर्न निकै कठिन हुन्छ। छाला बिग्रेका कारण आत्मविश्वास पनि हराउन थाल्छ। डाक्टर सबिनाले अनुहारमा लगाउने भनिएका हानिकारक क्रिमका कारण विरूप बनेर उपचारमा आएका धेरै पीडित महिलाको फोटो सङ्कलन गरेकी छन्। ती फोटो हेर्दा क्रिम विरूप गराउने विषादी नै हो कि भन्ने लाग्छ। पीडितमा धेरैजसो युवती छन्, पढेलेखेका र स्वास्थ्य क्षेत्रमै काम गरेकाहरू पनि छन्। काठमाडौँ मेडिकल कलेजकै अस्पतालमा कार्यरत एक नर्सको समेत गोरोपन वृद्धि गर्ने भनेको क्रिम लगाउँदा छाला बिग्रिएको थियो। छाला गोरो पार्न रामबाण भनेर प्रचार गरेको एउटा हर्बल जडीबुटी क्रिम लगाएको केही दिनमै समस्या सुरु भएको थियो। क्रिममा कस्ता कस्ता रसायन प्रयोग गरिएका छन् भन्नेतिर उनको ध्यानै गएन। जडीबुटीले बनेको भनेपछि राम्रै होला भन्ने ठानेर क्रिम लगाएको उनले सुनाइन्। सिन्धुपाल्चोकको बाह्रविसे स्थित एउटा स्कुलमा जाँदा केही किशोरीको अनुहारमा अलि बढी नै कालो पोतो देखियो। चिकित्सकले सोद्धा उनीहरूले छाला गोरो पार्ने 25 रुपियाँको क्रिम लगाएपछि त्यस्तो समस्या आएको बताए। यस किसिमको समस्या स्कुल पढ्ने किशोरीमा प्रशस्तै देखिने गरेको छ। गोरो बनाउने भनिएका क्रिमले छालामा विभिन्न किसिमका समस्या उत्पन्न गर्न सक्ने भएकाले जथाभावी प्रयोग नगर्न छाला रोग विशेषज्ञले बारम्बार चेतावनी दिँदै आए पनि प्रयोगकर्ताले ध्यान दिएका छैनन्। यस किसिमका क्रिम उत्पादन गर्ने कम्पनीहरूको आक्रामक विज्ञापनका कारण चिकित्सकको जानकारी तथा चेतावनी छायामा परिरहेको छ। मानिसलाई भ्रममा पारी आफ्ना उत्पादन प्रयोगका लागि उपयुक्त बनाउन विभिन्न सञ्चार माध्यमबाट प्रचार गरिएका विज्ञापनले उपभोक्तालाई सधैँ नियन्त्रणमा राखेको हुन्छ। विज्ञापनको जालोमा झेलिएपछि उपभोक्तालाई फुत्किन निकै कठिन पर्छ। एउटा वस्तुको खराब पक्षबाट पीडित बनेपछि पनि उनीहरूले यस्ता वस्तुको प्रयोग त्याग्दैनन्, बरु यस्तै अर्को वस्तुको विज्ञापनको जालोमा झेलिन पुगिरहेका हुन्छन्। त्यसबाट पनि धोका पाए भने त्यो ट्रेडमार्कको वस्तु प्रयोग गर्न छाड्छन्, तर यस्तै अर्को ट्रेडमार्क भएको वस्तु प्रयोगका लागि विभिन्न विज्ञापनतर्फ चासो दिन थाल्छन्। यसबाट आर्थिक र मानसिक अवस्था त कमजोर हुँदै जान्छ नै, ती वस्तुले पुर्याउने हानिबाट पनि उनीहरू पीडित बनिरहेका हुन्छन्। विज्ञापनका भरमा यस्ता उपभोग्य वस्तु प्रयोग गर्नु हुँदैन। कमसल र हानिकारक वस्तुका उत्पादकले विभिन्न किसिमका कार्यक्रम आयोजना गरेर उत्पादन प्रवर्धन गरिरहेका छन्, तर मानिसहरू यस्ता कार्यक्रमलाई उत्साहका साथ अवसरका रूपमा उपभोग गरिरहेका हुन्छन्। उत्पादकले महिला तथा किशोरीलाई लक्षित गरेर विभिन्न खाले सौन्दर्य प्रतियोगिता आयोजना गरेर विज्ञापन गर्छन्। पहिले पहिले यस्तो प्रतियोगिता आयोजना हुँदा विरोध हुन्थ्यो। त्यतिबेला विरोध गर्नेहरू अहिले हरेक जात जाति र उमेर समूहका युवतीका लागि यस्ता प्रतियोगिता आयोजना हुँदा पनि चुप लागेर बसिरहेका छन्। प्रतियोगितामा आयोजक उपलब्ध हुने भएकाले पनि यस्ता कार्यक्रमको सञ्चालन निरन्तर छ। एकपटक थोरै रकम प्रायोजन गरेपछि लामो समयसम्म उनीहरूलाई आफ्नो प्रभावमा पारेर वस्तुको व्यापार वृद्धि गर्न सकिने भएकाले पनि प्रायोजकको कमी देखिँदैन। तर त्यस्ता प्रायोजकले भविष्यमा कस्तो गुणस्तरको वस्तुको बजार प्रवर्धन गर्छन् भन्नेमा आयोजकहरूले ध्यान दिइरहेका हुँदैनन्। प्राकृतिक रूपमा सुन्दर मानिसलाई गोरो हुनु सुन्दरता हो भन्ने भ्रम पनि यस्तै वस्तु उत्पादक बहुराष्ट्रिय कम्पनीहरूले सिर्जना गरिरहेका छन्। भौगोलिक अवस्थाअनुसार विभिन्न भूभागमा मानिसको रङ पनि फरक हुन्छ। कालो, गोरो, गौँ गोरो, सेतो, खैरो वा अरू कुनै रङ भएका मानिस त्यस स्थान र समुदायका लागि सुन्दर र सुहाउँदिला नै हुन्छन्। तर अर्को स्थानमा जाँदा स्वाभाविक रूपमा भिन्न र अमिल्दो हुन सक्छ। कुन वर्ण चाहिँ सुन्दर भन्ने कुरा मानिसको दृष्टिकोणमा भर पर्ने हो। सबैभन्दा आफू र आफ्नो समुदायका मानिसको वर्ण स्वाभाविक र सुन्दर लाग्छ, चाहे त्यो जुनसुकै वर्ण किन नहोस्। कुनै वर्ण विशेष संसारभरका लागि मान्य हुन्छ भन्ने हुँदैन, तर बहुराष्ट्रिय कम्पनीहरूले सेतो वा गोरो हुनु चाहिँ सुन्दर हो भन्ने सन्देश दिने गरी अन्य रङको छालालाई पनि सेतो वा गोरो बनाउने क्षमता भएको दाबीका साथ क्रिम बजारमा ल्याएर विज्ञापन गरिरहेका हुन्छन्। भ्रममा पारेर त्यस्ता वस्तु किन्न बाध्य बनाउने त छँदैछ, मानिसमा भेदभाव पनि सिर्जना भइरहेको छ। मानिसको कुनै एउटा रङ चाहिँ राम्रो हो भनेर प्रचार गर्नु 100% भेदभाव र अन्यायपूर्ण हो। यस्तै सेतो तथा गोरो रङ बाहेकका मानिसलाई हीनता बोध र आत्मग्लानि भइरहेको हुन्छ। यसरी हीनता भाव सिर्जना गर्दा पनि आम मानिसले विरोध गरेको देखिँदैन, बरु उल्टै यस्ता विभेदयुक्त भनाइको समर्थनमा बहुराष्ट्रिय कम्पनीले उत्पादन गरेका गोरो बनाउने भनिएका क्रिम लगायतका वस्तु खरिद गर्न हामीले ठूलो रकम खर्च गरिरहेका छौँ। यस्तै समाजमा विभेद सिर्जना गर्ने समूहलाई थप प्रोत्साहन मिलिरहेको छ। उत्पादनकर्ताहरू हौसिएर यस्ता वस्तु उत्पादन र प्रचारमा लागिरहेका छन् भने हामी चाहिँ अनावश्यक पैसा खर्च गरी आफ्नो प्राकृतिक रङलाई विकृत बनाउने महँगा क्रिम किनेर अनुहारमा पोतिरहेका छौँ। गोरो वा कालो वर्ण जन्मिँदै निर्धारित भएर आउँछ, त्यसलाई त्यही रूपमा रहन दिनु उचित हुन्छ। विज्ञापनको भ्रम र दबावमा परी आफ्नो प्राकृतिक कालो वर्णलाई सेतो बनाउँछु भनेर अनेक उपाय अपनाएपछि झन पीडा भोग्न बाध्य भएका प्रसिद्ध पप गायक माइकल ज्याक्सन विश्वकै लागि उदाहरण हुन्। उनी आफ्नो कालो वर्णबाट मुक्ति पाउन चाहन्थे। अनेक शल्यक्रिया गरेपछि वर्ण त परिवर्तन भयो, तर लगातारको दुखाइ उनको जीवनको अभिन्न भाग बन्न गयो र पछि दुखाइ कम गर्ने औषधि नै उनको मृत्युको कारण बन्यो। हिजो आज स्किन व्हाइटनिङ र लाइटनिङ क्रिम खुब प्रयोगमा आउने गरेका छन्। ती क्रिम छालाका लागि एकदमै खतरनाक छन्। केही समयलाई गोरो बनाएको भ्रम दिए पनि तिनमा हाइड्रोक्विनोन, मर्करी, युभिबी र युभिए नामक तत्त्वहरू मिसाइएका हुन्छन्। ती तत्त्वका कारण डर्माटाइटिस, एक्ने, चिनी रोग जस्ता रोग लाग्न सक्छन्। यस्ता क्रिमले छालाको इपिडर्मिस लेयर नष्ट गरेर छालालाई पातलो बनाइदिन्छ। काठमाडौँकी ब्युटिसियन सुषमा कोइराला भन्छन्, नेपाली जे कामको पनि छिट्टो परिणाम खोज्छन्। नेपालीको त्यस किसिमको चाहनालाई अहिले चाइनिज उत्पादनले पुरा गरिदिएको छ, तर त्यसको दीर्घकालीन नकारात्मक असर असाध्यै नराम्रो हुन्छ। चाइनाबाट आइरहेका कतिपय क्रिमले छालाको रङमा एकदमै छिटो परिवर्तन ल्याइदिन्छन् र आत्मसन्तुष्टि पनि दिन्छन्, तर पछि अनुहार नै विरूप बनाइदिन्छन्। नेपाली बजारमा केही समयदेखि छालामा आउने चाया पोतो हटाउने चाइनिज क्रिम खुब चर्चामा छ। 2-4 दिनमै समस्या हल गर्ने भएकाले धेरैले यो क्रिम खोजी खोजी लगाएका पनि छन्, तर क्रिम लगाउन्जेल चाया हट्ने र पछि झन बढेर आउने समस्या देखा परिरहेको पाइएको छ। काठमाडौँकै अर्की ब्युटिसियन लक्ष्मीले आफू पनि त्यसको मारमा परेको बताइन्। सानो दाग मात्रै आएको थियो, त्यो क्रिम लगाएपछि त झन गालैभरि पोतो आयो, उनले सुनाइन्। अहिले छालाको उपचार गर्ने भनेको एउटा विज्ञापन देखिन्छ। अनुहारको छालालाई गोरो बनाउने दाबी गरेको यो क्रिमको विज्ञापनमा भनिएको छ, तपाईँको छालाको रङ गौँ गोरो हुनु या सेतो नहुनु रोग हो र यो क्रिमले छालालाई सेतो बनाएर रोग ठिक पार्छ। आफ्नो व्यापारिक स्वार्थ पुरा गर्न अगाडि सारिएको यो भनाइ एकदमै गलत र पक्षपातपूर्ण छ। प्रकृति तथा भूगोल अनुसार मानिसको रङ फरक फरक हुन सक्छ, तर यसैको आधारमा मानिसको रङ सेतो नहुने बित्तिकै रोग लागेको भनेर भ्रम छर्नु हुँदैन। अर्कोतिर उपभोक्ताले पनि उत्पादक तथा विक्रेताले सिर्जना गरेका भ्रमको पछि लागेर अनावश्यक वस्तु खरिद गर्ने मनस्थिति बनाउनु हुँदैन। अफ्रिका महादेशमा बस्नेहरूको रङ कालो हुन्छ। एसियाका धेरै जसोको छालाको रङ गौँ गोरो हुन्छ। अफ्रिकामा रङ गोरो भएका मानिस पनि छन्। भारतमा दक्षिण भागमा बस्नेहरूको रङ कालो वा गौँ गोरो हुन्छ भने पहाडमा तथा कश्मीरमा बस्नेहरूको रङ प्राय गोरो हुन्छ। नेपालमा पनि तराईमा बस्ने मानिसको रङ प्राय कालो हुन्छ, गौँ गोरो हुन्छ। पहाडतिर बसोबास गर्नेको रङ प्राय गोरो तथा गौँ गोरो देखिन्छ, तर नेपालकै सुदूरपश्चिम पहाडतिरका मानिसको रङ प्राय कालो तथा गौँ गोरो देखिन्छ। मानिसको छालाको रङ शरीरमा भएको मेलानिन नामक पदार्थले निर्धारण गर्छ। बढी मेलानिन भएकाहरूको रङ कालो र कम भएकाहरूको गोरो वा गौँ गोरो हुन्छ। त्यसरी नै कपालको रङ पनि कसैको कालो, कसैको खैरो, कसैको हल्का खैरो हुन्छ। यी सबै प्राकृतिक कुरा हुन्। मानवको यो प्राकृतिक पना वा शरीरमा बढी मेलानिन हुनुलाई रोग भएको छ भन्ने जानकारी दिने यस्ता विज्ञापनलाई नै रोक लगाउनु उचित छ। रोक नलगाए उपभोक्ताले बहिष्कार गर्नु श्रेयस्कर हुन्छ। गौँ गोरो रङ रोग हो र यसको उपचार गर्नुपर्छ भन्ने जस्ता गलत विज्ञापनले हाम्रो समाजमा भ्रम पैदा गरेका छन् र यस्तै विशेष गरी किशोरी, युवती र महिलालाई जसरी भए पनि गोरो हुनै पर्ने बाध्यता पैदा गरेको छ। प्राकृतिक रङलाई रोग मानेर सेतो बनाउने क्रिम लगाउन थालेपछि चाहिँ साँच्ची नै छालामा अनेक रोग देखा पर्छन्। स्वास्थ्य राम्रो भए कुनै श्रृङ्गार नगरी नै सुन्दर देखिन्छ। बिरामी भएको व्यक्तिले जतिसुकै क्रिम लगाए पनि अनुहारमा कान्ति र चमक आउँदैन। बरु स्वस्थ युवक युवतीले अनुहारमा चमक ल्याउन भनेर अनेक किसिमका क्रिम लगाउँदा विभिन्न खाले दाग धब्बा चाहिँ पछि देखा पर्छन्। छाला रोग विशेषज्ञ डाक्टर विमला ओझा भन्छन्, अनुहारको छाला बिग्रियो, दाग आयो भनेर गुनासो गर्ने उपचारका लागि म कहाँ धेरै मानिस आउँछन्। उनीहरूको कुरा सुनेपछि थाहा हुन्छ कि 3-4 महिनादेखि लगाइराखेको गोरो पार्ने क्रिम नै त्यसको कारक हो। गोरोपनका लागि भनेर लगाएको क्रिमले नै छाला बिग्रिएको भन्दा उनीहरूलाई विश्वास लाग्दैन। लगातार आइरहेका विज्ञापनले उनीहरूलाई एकोहोरो बनाएको हुँदो रहेछ।
म उनीहरूलाई गोरोपनको क्रिम छाड्ने सल्लाह दिन्छु, त्यसको सट्टा स्वस्थ जीवनशैली अपनाउन र पौष्टिक खानामा ध्यान दिन भन्छु, तर सबैले यो कुरा बुझ्दैनन्। लिपस्टिक वा लिप ग्लस पनि जथाभावी लगाउँदा ओठ सुक्खा हुने, फुट्ने, रगत आउने आदि समस्या हुने गरेको पाइएको छ। यस्ता कतिपय सेड्समा सिसाको धुलो मिसाइएको हुन्छ। ग्लिटर्स टल्किने चिज मिनरलबाट बनाउनु पर्ने हो, तर महँगो हुने भएकाले मिनरलको सट्टा सिसा वा मर्करीको चुन बनाएर त्यसमा मिसाउने गरिन्छ, जुन स्वास्थ्यका दृष्टिले अत्यन्त हानिकारक हुन्छ। त्यस्तै आँखाको ज्योति पनि गुमाइदिन सक्छ। गोरो पार्ने तथा आँखामा लगाउने क्रिम र लिपस्टिकको गुणस्तर के छ, त्यसले के असर पार्छ भनेर कहिल्यै विचार गर्दैनौँ। हामी एकैछिनमा गोरो पार्ने क्रिम वा ओठ रातो पार्ने लिपस्टिक पक्कै राम्रा हुन्छन् भन्ने विश्वासमा हुन्छौँ, तर यो भ्रम मात्र हो। गोरोपन नै सौन्दर्य तथा योग्यताको मापदण्ड हुँदो हो त अमेरिका र युरोपका सबै महिला पुरुष योग्य र सौन्दर्यवान मानिन्थे होला, तर उनीहरूमध्ये कतिपय त छालाको रङ गौँगोरो होस् भनेर सूर्य स्नान गर्छन्, अर्थात् गोरो मानिसले पनि आफ्नो रङमा कालोपन देखियोस् भन्ने चाहन्छन्। स्वस्थकर खाना, पानी र योगले अनुहार र शरीर स्वस्थ रहन्छ। स्वस्थ भएपछि चमक आउँछ। छालाको रङ गौँगोरो होस् वा कालो वा गोरो नै, अस्वस्थ शरीरमा कसरी सुन्दरता आउँछ? विश्व स्वास्थ्य सङ्गठनले आफ्ना विभिन्न रिपोर्टमा हानिकारक र मिसावट भएका श्रृङ्गार सामग्री, गोरो बनाउने, रातो बनाउने लिपस्टिक आदिको प्रयोगले छाला नराम्रो हुने मात्रै होइन, शरीरका भित्री अङ्गहरू, मुटु, मृगौलामा पनि नकारात्मक असर पार्ने उल्लेख गरेको छ। गोरोपन बनाउने भनिएको क्रिममा मर्करी एक रासायनिक तत्त्व राखिएको हुन्छ। मर्करी थर्मोमिटरमा पनि प्रयोग गरिन्छ, तर छालामा मर्करी प्रयोग गरेपछि रोगसँग लड्ने शक्ति कम हुन्छ। गोरो पार्ने क्रिमले शरीरभित्रका अङ्गलाई खत्तम गर्छ भनेर हामीलाई कसैले भन्दैनन्। गोरो बनाउने भनिएका क्रिम सम्बन्धमा अनुसन्धान गरेका वातावरण वैज्ञानिक रामचरित्र शाह भन्छन्, हामीले काठमाडौँका पसलहरूबाट नमुना सङ्कलन गरेर जाँच गर्न भारत पठाएका थियौँ। त्यसमा धेरै मात्रामा मर्करी प्रयोग गरिएको पाइयो। आक्रामक विज्ञापनको भ्रम र दबावमा परेर किनिएका वस्तुले अनेक किसिमका स्वास्थ्य समस्या सिर्जना गरिदिन्छन्। यस्ता वस्तुको प्रयोग गरेर योग्य, सुन्दर र प्रतिभावान बन्ने सोचलाई त्याग्नु नै उचित हुन्छ। परिश्रम, योग्यता, प्राकृतिकपन, स्वस्थता जस्ता गुणको विकासमा लाग्नुपर्छ। छाला सेतो पारेपछि सबै सफलता मिल्छ भन्ने भ्रममा कसैलाई पार्नु र पर्नु पनि हुँदैन।